बिहान बिहान खेतबारीको नजारा। यो सब गाईको घाँस हो। साँढे गोरुले गाई घाँस खाएर खत्तम बनाइसक्यो। यो अलिकति काटिसक्यौँ हामीले। यो सब घाँस गाईको लागि, गाई भैँसीहरूको लागि लगाएको। यो लाएन भने अहिले खडेरीमा के खुवाउनु सकिन्छ छैन घाँस केही पनि। तर पनि के गर्नु, घाँस लाए पनि यसरी साँढे गोरुहरूले खाइदिन्छ। यो जति मकै देखिँदैछ यतिखेर यत्रो यत्रो ठुलो ठुलो मकै हुनुपर्ने, यो तोरीको सेपले गर्दाखेरि धन्न यो चाहिँ अलिअलि देखेको छ, लुकेको, अस्ति लुकेकोले गर्दाखेरि। न यिनीहरू त सबै खाएर ठुट्टै बनाएर सातपल्ट ठुट्टै बनाएर पलाउँदैछ। अब चाहिँ एकपल्ट पानी हालेर युरिया हालिदियो भने चाहिँ अलिक खाँदैन थियो कि। हाम्रो मात्रै साँढ गोरुले यसरी खाएको हो कि अरूको पनि यस्तै साह्रो बिगार गर्छ कि खोइ। नकुट्दा पनि राम्रोसँग भन्दा पनि खोइ साँढ गोरुले मान्दैन। एक कुटी मकै गाई गोरुलाई घाँस हानेको सब मकै साँढे गोरुकै चारो भइरहेछ। राति राति बिहानको राति आउँछ, के गर्नु, जति रुँगेर पनि सकिँदैन रहेछ। यहाँ जति मान्छेहरूको देखिँदैछ सब घाँसै लाउँछन्। अब अहिले खडेरीमा केही हुँदैन, त्यही कारण गाई बाख्रालाई यही जौ घाँस मकै घाँस हो जति देखिँदैछ घाँस घाँस अलिअलि तोरी लाउँछन् आफ्नो लागि, अरू सब घाँस। छेउछेउमा पनि सबै तेजपत्ता लगाइसकेको छ। यहाँ हाम्रो छेउमा पनि छिमेकीले सब तेजपत्ता रङको रुखहरू लगाएको छ। तेजपत्ता त ठिकै छ, रङको रुखले सब खेतको सेप बनाइदिन्छ होला पछि। यो तरुल खनेर यो तरुलको दाउराहरू यहाँ राखेको बानमा। यति दुःख गरेर गाईबस्तु पाल्नुपर्छ। गाईबस्तु पालेर दुध बेच्ने बेलामा मान्छेहरूलाई दुध पातलो भयो, कोही सेतो भयो, तर बसेन, दुध यति किन महँगो, ग्वालाले यति सस्तोमा दिन्छ, तपाईँहरूको दुध यति किन महँगो भन्छन्।
हिसाब गरेर भने हाम्रो खर्चको हिसाब गरेर भने त्यो दुध त त्यतिमा चाहिँ 50-60 रुपियाँमा पोसाउँदैन पनि, के गर्नु। तर कतिवटा आर्थिक बाध्यताले गर्दाखेरि बेच्नुपर्छ। तर पनि मान्छेहरूले उल्टा उल्टा कुरा भन्छन्। बिहानको घाम निक्लिसक्यो। बिहान बिहान जाडो जाडै हुन्छ। के निक्लेछ यो मुखमा? जुठो उत्र्यो, के निक्लेछ यहाँ मुखमा? ल खेत त देखाइहालेँ, खेतमा भर्खर पानी हाल्दैछु। अब कतिखेर भरिन्छ। म भरे भरेतिर भरे भोलितिर म एउटा आलुबारीको प्लट पनि देखाउँछु।